नमस्कार, म सचिन थापा हो। म दुवै मृगौला पीडित हुँ। हजुरहरूको सानो सहयोगले मलाई केही हजुरहरूले मलाई सहयोग गरिदिनु हुन र म एउटा ट्रान्सप्लान्ट गरेर आफ्नो पछिको भविष्य म आफ्नो बालबच्चालाई केही गर्न सक्छु भन्ने हजुरहरूको सानो सहयोगमा म बाँचिरहेको छु। हजुरहरूले मलाई सहयोग गरिदिनु हुन धेरै अनुरोध गर्दछु।
भक्तपुर पलासे निवासी सचिन थापा उमेरले 37 वर्ष हुनुभयो। उहाँ चाहिँ मृगौला पीडित भएर अहिले डायलाइसिसको क्रममा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोर नै छ र उहाँलाई अहिले आफ्नो घर परिवार धान्न र डायलिसिस गर्न अलिकति समस्या भएको उहाँले हामीसँग व्यक्त गर्नुभएको कारण र उहाँको के छ अवस्था भनेर केही कुराहरू बुझ्नको लागि म उहाँकै घरमा आइपुगेको छु। के छ तपाईँको अहिले अवस्था चाहिँ कस्तो छ तपाईँलाई अहिले चाहिँ
अब शारीरिक रूपमा कि अब आर्थिक रूपमा?
शारीरिक रूपमा चाहिँ तपाईँलाई यो जुन मृगौला फेल भएपछि कस्तो छ, तपाईँले के गर्न सक्नुहुन्छ, कामहरू गर्न हिँड्न डुल्न कस्तो अप्ठ्यारो हुन्छ, के छ?
अब काम त त्यस्तो केही गर्न सकिन्न अहिले, अलिकति कमजोरै हुन्छ डायलिसिस गरेपछि। अब त्यही हो, अब जस्तो अलिकति कमजोरै हुन्छ।
डायलिसिस चाहिँ कतिपटक गर्नुपर्छ, हप्तामा गर्नुपर्छ कि हप्ताको एकचोटि, कसरी गरिरहनु भएको छ?
हप्ताको अहिले दुईचोटि गरिरहेको छु। अब त्यस्तै पऱ्यो भने अब अलिकति जिउमा अलिकति त्यस्तै अलिकति खराबी, अलिकति केही इन्फेक्सन भयो भने हप्ताको तिनचोटिसम्म गर्नुपर्छ भनेको छ डाक्टरले।
कति खर्च हुन्छ तपाईँलाई हप्तामा यो डायलिसिस गर्दाखेरि चाहिँ?
हप्तामा गर्दाखेरि त्यही 10 देखि 12 हजारसम्म हुन्छ।
हप्ताको 10-12 हजार खर्च हुन्छ, महिनाको लगभग 50,000 सरदर खर्च हुन्छ होइन?
त्यही हजुर।
कसरी जुटाइरहनु भएको छ खर्च अहिले, के गर्नु?
अब त्यसरी त अब दायाँ त्यही आर्थिक सहयोग गरिरहेको छु अलिअलि सङ्कलन, त्यही हो। अब त्यही हो, आफूसँग त छैन, जागिर पनि छैन। अब घरमा अब त्यति आय स्रोतहरू छैन, खेतीपातीहरू पनि छैन मेरो।
को को हुनुहुन्छ घर परिवारमा चाहिँ तपाईँहरू?
घर परिवारमा चाहिँ मेरो बुवा मम्मी चाहिँ हुनुहुन्न। अब म एउटा मेरो श्रीमती र एउटा सानो बच्चा छ।
कत्रो उमेरको छ बच्चा चाहिँ तपाईँको?
बच्चा मेरो 9 वर्षको छ।
अनि कसरी चलाइरहनु भएको छ त घर? अहिले तपाईँले काम गर्न सक्नुहुन्न, कमाइ छैन तपाईँको, उपचार पनि गर्नुपर्छ, के के गरिरहनु भएको छ त?
अब त्यस्तो त अब केही छैन, अब यस्तै साथीभाइहरूले अलिअलि यसो डोनेसनहरू गरेर त्यही हो अलिअलि। अब
अनि यो सरकारले डायलिसिस त निःशुल्क भनिरहेछ होइन, तपाईँको यो खर्च कसरी हुन्छ?
हजुर,
यो खर्च चाहिँ निःशुल्क भनेकोमा त खर्च नआउनु पर्ने।
निःशुल्क भन्ने त्यही हो, एउटा मिसिन चाहिँ पाइप र मिसिन एउटा फ्री छ र अब ल्याब टेस्टदेखि लिएर औषधि खर्चसम्म सबै, एउटा इन्जेक्सनसम्म सबै किन्नुपर्छ। एउटा इन्जेक्सन किन्ने बापत अहिले 1800 1900 पर्छ, इन्जेक्सन लाउनुपर्छ।
अनि यो मृगौला प्रत्यारोपण अर्कोको ट्रान्सफर गर्ने विषयमा केही गर्नुभएको छ कि के छ योजना, केही बनाउनु भएको छ?
अब अहिले त सोचिरहेको छु, अब आफ्नो घर परिवारमा त्यति मिलेको छैन। अब त्यही हो, अब पाएसम्म हाल्छु भन्ने नै छु।
कति खर्च हुन्छ यो मृगौला प्रत्यारोपण गर्न चाहिँ? डाक्टरले के भनेको छ?
अब त्यही हो, 5.5देखि 6-7 लाखसम्म लाग्छ भनेर।
के छ त्यो खर्च उठाउनलाई चाहिँ के छ, तपाईँले के गर्नुहुन्छ? जस्तो अहिले हाम्रो यो हेरिरहनु भएकोहरूलाई सहयोगको लागि के भन्नुहुन्छ?
अब सहयोग गरिदिनु हुन भन्छु, त्यही हो। अब आफ्नो आय स्रोत छैन, अब कुनै सङ्घ संस्था, अब दाजुभाइ दिदीबहिनी भनौँ न हजुरबुवाहरूले जसले गर्न सक्नुहुन्छ आय सक्ने चाहिँ गरिदिनु हुन भन्ने जस उ गर्दछु।
के छ अहिले पनि तपाईँले कसै कसैसँग सहयोग चन्दा उठाइरहनु भएको छ कि अहिलेसम्मको खर्च चाहिँ आफैले गरिरहनु भएको छ?
अब अहिलेसम्मलाई चाहिँ अब अलिअलि दाजुभाइहरूले अलिअलि दिनुभएको छ। अब आफूसँग त अब त्यति छँदै छैन, आफूसँग भएको पनि सिद्धियो। त्यही हो,
झन्डै एक वर्षको पिरियडमा चाहिँ तपाईँको डायलिसिस गर्दा कति जति खर्च भयो अहिलेसम्मको चाहिँ?
त्यही 5-6 लाख जति सक्यो।
5-6 लाख जति सकिसक्नुभयो।
सक्यो।
अब ट्रान्सफर गर्नको लागि 6-7 लाख रुपियाँ तपाईँलाई आवश्यकता छ होइन?
हजुर।
6-7 लाख रुपियाँमा चाहिँ के छ, केही पैसा आफूले जुटाउनु भएको छ कि सबै सहयोगबाट जुटाउन जानुभएको छ?
होइन, आफूसँग त अब छँदै छैन। अब त्यही अब केही जुटाउन पाए हुन्थ्यो अलिकति जस भन्ने छु।
अनि हाम्रो जस्तो देश विदेशमा रहेर अहिले हामीले हेर्नुभएकोहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ? तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु भएको छ कि कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर, मेरो ब्याङ्क एकाउन्ट पनि छ। अब त्यही हो,
कुन ब्याङ्कमा खोल्नु भएको छ खाता?
कृषि विकास ब्याङ्क।
कृषि विकास ब्याङ्कमा खाता खोल्नु भएको छ।
हजुर।
कसैले तपाईँलाई खातामा राखिदिन सक्छन् होइन?
हजुर,
अनि भेटेर दिन चाह्यो भनेदेखि
जस अब घरमै आएर सम्पर्क मोबाइल नम्बर छ, मोबाइल नम्बरमा सम्पर्क गरेर दिन पनि सक्नुहुन्छ।
मोबाइल नम्बर एकचोटि बताइदिनु न।
हस्, 9846565999।
तपाईँको चाहिँ यो समस्या नआउनुभन्दा यो रोग नलाग्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, कस्तो थियो तपाईँको अवस्था?
म चाहिँ अब एउटा सानो संस्थामा काम गर्थेँ। अनि त्यो संस्थामा मैले काम झन्डै झन्डै 8-9 वर्ष काम गरेँ। काम गर्दा गर्दै मलाई चाहिँ अलिकति समस्या भयो जिउमा। अनि अलिकति भएपछि त्यही हो, अब संस्थामा गएर काम गर्न सकिनँ, किडनीको समस्या भयो। किडनीको समस्या भएपछि अब त्यो संस्थामा मैले जस काम गर्न नसक्नुको कारण जागिरबाट पनि अब अवकाश पाउनु पर्यो। अब हाललाई चाहिँ म एक्लो छु। जस अब केही गर्न सक्दिनँ, आय स्रोत पनि कमजोर छ। अब खाना लाउन पनि असाध्यै गाह्रो छ। अब म एउटा एक्लो ज्यानले अब छोरी पाल्न पर्यो, बच्चा छ, अब त्यही हो, अब बुढी एकजना छ, साह्रै समस्या परिरहेछ। अब जे होस् जागिर हुँदा त अलिअलि जेनतेन गरेको थिएँ, उ गरेको थिएँ, जस राम्रै भएको थियो। अब अहिले आएर चाहिँ केही गर्न नसक्नाले अलि समस्या परिरहेछ मलाई। त्यही हो। अब के भन्ने खै
अब के छ, तपाईँले कति जतिको चाहिँ सहयोग अरू मान्छेहरूबाट टोटल्ली तपाईँलाई ट्रान्सफर गर्न यति जति पैसा उठ्यो भने म गर्न सक्थेँ भन्ने चाहिँ के छ?
अब त्यही हो। अब 4-5 लाख रुपियाँसम्म भयो भने मलाई केही राहत हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ। अब जस त्यही हो, अब आफ्नो ज्यानलाई सहयोग हुन्थ्यो।
तपाईँको दुइटै किडनी फेल भएको छ, किडनी दिनलाई अर्को मान्छे तपाईँले के आफ्नो कोही मान्छेहरूको किडनी मिलेको छ कि अरूको कसरी खोजिरहनु भएको छ?
अब त्यसको लागि त अब आफ्नो परिवारमा मेरो फ्यामिलीमा कोहीसँग पनि मिलेन। अब मिलेको भए तापनि अब जस 7-8 लाख रुपियाँमा खर्चमा हुन्थ्यो। तर अब कस्तो भने मेरो फ्यामिलीमा कसैकोसँग पनि म्याच भएन। जस अब नमिल्ने भएको कारणले गर्दा बाहिर खोज्न पर्ने भएको हुनाले अब बाहिर खोज्दाखेरि मेरो केही नभए नि डोनर खोज्नु पऱ्यो भने त्यही 20-25 लाखदेखि त्यति नै 25 लाखसम्म लाग्ने छ खर्च। त्यही हो, अब त्यही पनि खोजिरहेको छु। अब हेरौँ, भगवान्को कृपा पाइएछ भने राम्रै हुन्छ भन्नेमा आशा लागेको छ। त्यही हो।
अनि यो किडनी ट्रान्सफर चाहिँ कि नेपालमै गर्ने कि इन्डिया गएर गर्ने के छ, कस्तो भन्नुभएको छ डक्टरले?
अब नेपालमै गर्ने गरेको छ, यहीँ अब मानव अङ्गमै गर्छ। अब ट्रान्सप्लान्ट चाहिँ अब सब मिल्यो भने भगवान्को कृपाले यहीँ नै गर्छु। नमस्कार, म सचिन थापा हो। म दुवै मृगौला पीडित हुँ। हजुरहरूको सानो सहयोगले मलाई केही हजुरहरूले मलाई सहयोग गरिदिनु हुन र म एउटा ट्रान्सप्लान्ट गरेर आफ्नो पछिको भविष्य म आफ्नो बालबच्चालाई केही गर्न सक्छु भन्ने हजुरहरूको सानो सहयोगमा म बाँचिरहेको छु। हजुरहरूले मलाई सहयोग गरिदिनु हुन धेरै अनुरोध गर्दछु।